नमस्ते, मेरो नाम प्रेम पराजुली। आज म तपाईहरूलाई एकदमै दुःखद खबर सुनाउँदैछु। यो खबर सुनाउन मलाई मन थिएन र मलाई अहिलेसम्म पनि विश्वास लागेको छैन, किनकि तपाईँ म सबै पुरा देशले पर्खिरहेको विपिन जोशी यो संसारमा नभएको खबर आएको छ। इजरायली सेनाले परिवारलाई विपिन जोशीको मृत्यु भइसकेको भनेर खबर दिएको भन्ने जानकारी आएको छ। हामीले वर्षौँदेखि करिब 2 वर्ष पहिले इजरायल पढ्न गएका विपिन जोशी उतै हमास र इजरायल बीचको युद्धमा फँसेका थिए र हमासले उनलाई अपहरण गरेको थियो भन्ने हामीले समाचार सुनिरहेका थियौँ र हामीले त्यस दिन यता हरेक दिन विपिन जोशीको लागि भगवान्सँग प्रार्थना गरौँ, भगवान्सँग हामीले हार गुहार गरौँ, हैन। पुग्नुपर्ने निकायमा उनको परिवार पुग्यो, उनकी बहिनी पुष्पा र उनकी आमा इजरायलसम्म पनि पुग्नुभयो, अमेरिकामा हुनुहुन्छ भन्ने अहिले खबर आइरहेको छ। र यति बेला आज इजरायलले बन्धक बनाएका सम्पूर्ण बन्दीलाई छोड्ने भनेपछि हामी सम्पूर्ण नेपालीहरू रमाइरहेका थियौँ, एकदमै खुसी भइरहेका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ, यही समयमा आज विपिन जोशीको मृत्यु भयो भन्ने खबर आएको छ। म यति चाँडै विपिन जोशीको लागि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्न, किनकि मलाई अझै पनि विश्वास लागेको छैन। समाचारमा आएका कुराहरू मलाई एक रति पनि विश्वास लागेको छैन, किनकि म धर्मलाई विश्वास गर्ने मान्छे हुँ, भगवान्लाई विश्वास गर्ने मान्छे हुँ। किनकि मैले हरेक दिन भगवान्सँग प्रार्थना गरेको छु कि मैले सबैभन्दा छिटोभन्दा छिटो विपिन जोशीले आफ्नो देशमा फर्किएको देख्न पाऊँ भनेर। मैले गरेको प्रार्थना खेर गएको छैन कि भन्ने मलाई लागेको छ र तपाईँ सबैले गरेको प्रार्थना खेर गएको छैन कि चाहिँ लागेको छ। फेरि पनि भन्छु, यो समाचार झुटो भइदिउन्, भगवान् सत्य नभइदियोस्। यो समाचार झुटो भइदियोस् र आज फर्कने कुरा सत्य भइदियोस् र हाम्रो आँखा अगाडि विपिन जोशी फर्किएर आउन्।